माता तिर्थ औंसी, माता पिता नहुने व्यक्तित्वहरूले यी तीन कामहरू गरेमा नर्कमा समेत ठाउँ मिल्नेवाला छैन। हो, माता तिर्थ औंसीको दिनमा माता पिता नहुनेले के गर्नु हुँदैन र के के कर्महरू गर्नु पर्दछ विशेष रूपमा तपाईहरुलाई जानकारी लिएर उपस्थित भएको छु। यस दिनमा माता पिता नहुने व्यक्तित्वहरूले माछा र मासु सेवन गरेमा यी व्यक्तित्वहरूलाई नरकमा समेत स्थान मिल्नेवाला छैन। त्यसैगरी माता तिर्थ औंसीको दिनमा जसका माता पिता छैनन् त्यस्ता व्यक्तित्वहरूले असहाय वृद्धहरूको अपमान गर्नु हुँदैन। यदि उनीहरूलाई अपमान गर्नुभयो भने स्वयं पितृको अपमान गरेको समान फल तपाईलाई प्राप्ति हुनेवाला छ। तेस्रो नम्बरमा सकेसम्म माता तिर्थ औंसीको दिनमा झैझगडा गर्नु, धेरै कलह गर्नु, कसैमाथि रिस गर्नु, कसैको कुराहरू काट्नु र नराम्रो बोल्ने कार्यहरू सकेसम्म यो दिनमा गर्नु हुँदैन। यदि यस्तो गर्नुभयो भने तपाईले पितृप्रति ध्यान गर्न सक्नुहुन्न, जसले तपाईका पितृ तपाईप्रति असन्तुष्ट समेत रहन सक्दछन्। यदि यस्ता चिजलाई हटाउने हो भने तपाईको मनमा तब मात्र पितृको राम्रो ध्यान रहन सक्दछ। त्यसैगरी विशेष अवस्था बाहेक यस दिनमा कपाल काट्ने, नङ काट्ने कार्यहरू पनि गर्नु अत्यन्त अनुपयुक्त हुन्छ। यदि यस्तो गर्नु छ भने अघिल्लै दिनहरूमा गर्नु अत्यन्त राम्रो मानिन्छ। त्यसैगरी यस दिनमा दिउँसो सुत्ने काम पनि नगर्नु अत्यन्त राम्रो मानिन्छ। यी त भए गर्न नहुने कुराहरू, सकेसम्म कहिल्यै नगर्नु, सकिँदैन भने यस दिनमा चाहिँ गर्दै नगर्नु। अब कस्ता कार्यहरू गर्नु पर्दछ त? सर्वप्रथम माता तिर्थ औंसीको दिनमा तपाईले आफ्नो घरमा स्नान गरेर नित्य कर्म सकेर पितृको नाममा दियो बाल्नु पर्दछ। त्यसैगरी तपाईले सक्नुहुन्छ भने माता तीर्थ कुण्डमा गएर अथवा त्यो सम्भव छैन भने कुनै गंगाको किनारमा गएर तर्पण र पिण्डदान गर्नाले पितृको आत्माले शान्ति प्राप्ति गर्न सक्दछन्। यदि तपाईले त्यो सक्नुहुन्न भने घरमै पनि दान कार्यहरू गर्न सक्नुहुनेछ। त्यसैगरी दोस्रो नम्बरमा ब्राह्मणलाई सिधा दान गर्नु, आफ्नो घरमा पाकेको अन्नदानहरू गर्नु अत्यन्त राम्रो मानिन्छ, जसले पितृ तृप्त समेत रहन सक्दछन्। त्यसैगरी यस दिनमा वृद्ध आश्रममा अथवा वृद्धहरूको सम्मान गर्नु, वृद्धहरूलाई मिष्टान्न भोजन गराउनु अत्यन्त राम्रो रहनेछ। त्यसैगरी यस दिनमा तपाईले गरिब तथा असहायलाई सहयोग गर्ने कार्यहरू गर्न सक्नुहुनेछ र तपाईले दान गर्दाखेरि आफ्नो मातालाई अथवा आफ्नो पितालाई जुन कुराहरू मन पर्थे तपाईलाई सम्झना छ भने ती कुराहरू विशेष रूपले पितृको ध्यान गर्दै दान गर्नु, जसले तपाईका पितृ सन्तुष्ट हुनेछन् र तपाई पनि सन्तुष्ट रहन सक्नुहुनेछ। धन्यवाद।